मथुरामा कंस नाम गरेको राजा, जसको नामै कंस, कसी हिंसायाम धातुबाट कंस शब्द बन्दछ, जसको नामै हिंसा परक छ, नाम अनुसारको काम। आज माता पृथ्वीलाई अत्यन्त धेरै दुःख दिइरहेको थियो यो कंस। आज माता पृथ्वी देवताहरूको साथमा ब्रह्मलोक जान लाग्नुभयो। ब्रह्मलोक गइसकेपछि ब्रह्माजीले भन्न लाग्नुहुन्छ, हे देवताहरू, भगवानले मलाई एउटा कुरा भन्नुभएको छ। के कुरा? वासुदेव गृह साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तो सुरस्त्रियः। भगवान वासुदेवले जन्म लिनुभएको छ। कहाँ? वसुदेव गृह, वसुदेवको घरमा भगवान वासुदेवले जन्म लिनुहुन्छ। तसर्थ हे देवताहरू, तिमीहरू ब्रजमा गएर विभिन्न योनिमा जन्म लिऊ। ब्रह्माजी के भन्दै हुन्छ? वासुदेव गृह साक्षात्, वासुदेवको घरमा जन्म लिएको हुन्छ। तर वास्तवमा भगवान श्रीकृष्णले वासुदेवको घरमा अवतार लिनुभएको थियो? हजुर, कहाँ जन्म लिनुभएको थियो? कारागार। तर भगवान आफै भन्दै हुनुहुन्छ नि, म वसुदेवको घरमा जन्म लिन्छु है भनेर। वसुदेवको घरमा जन्म लिनुभएको थियो कि कारागारमा? होइन, भगवानले वास्तवमा वसुदेवको घरमै जन्म लिनुभएको थियो। कसरी? न गृहं गृहमित्याहो गृहिणी एव गृह उच्यते। त्यो घरलाई घर भनिँदैन जो सजी सजावट मात्र गरेको छ। घर केलाई भनिन्छ? गृहिणी एव गृह उच्यते। गृहिणी यानि कि आमा दिदीबहिनीहरू जहाँ हुनुहुन्छ त्यसलाई घर भनिन्छ। अब वसुदेवकी गृहिणी देवकी कहाँ थिइन्? कहाँ थिइन्? सँगै थिइन् नि कारागारमा। अब वसुदेवसँग वसुदेवकी गृहिणी साथमा भएपछि त्यो कारागार रह्यो कि घर भयो? घर भयो नि। त्यसो भए जन्म कहाँ लिनुभएको रहेछ? घरमै लिनुभएको रहेछ नि। गृहिणी एव गृह उच्यते, जहाँ गृहिणीहरू साथमा हुनुहुन्छ त्यसैलाई घर भनिन्छ। गृहिणी धर्मपत्नी त साथमा हुनुहुन्थ्यो नि, त्यसै कारणले भगवानले भन्दै हुनुहुन्छ वासुदेव गृह साक्षात्, म वसुदेवको घरमा जन्म लिन्छु है। हे देवताहरू जाओ, तिमीहरू गएर ब्रजमा जन्म लिऊ। यता यो कंसकी बहिनी देवकी विवाहको लागि योग्य भएको थियो। कंसले विचार गर्न लाग्यो, बहिनीको विवाह त गरिदिनु पर्यो, तर कोसँग गर्नु? एक दिन वसुदेवजीलाई देख्न लाग्यो र बोलाउन लाग्यो, ए वसुदेव यहाँ। महाराज किन बोलाउनु भयो हजुर? के कति काम? मेरी बहिनीसँग विवाह गर, तिमी मेरो ज्वाइँ हो। वसुदेवले मनमा नै विचार गर्न लाग्नुभयो, अब हुन्छ गर्छौँ भनौँ भने घरमा पहिले नैदेखि धर्मपत्नीहरू विराजमान छ, अब म विवाह गर्दिनँ भनौँ भने कंसले गोविन्दाय नमो नमः उद्धार गरिदिन्छ। दुविधामा पर्नु, के गर्नु र कसो गर्नु? तर पनि वसुदेवले भन्न लाग्नुभयो, महाराज हजुरको विचार, हजुरको इच्छा, यति भनेर लाग्नुभयो। पछि देवकीको विवाह यिनै वसुदेवसँग धुमधाम गरे। कंसले विचार गर्न लाग्यो, अचेल मथुराका प्रजाहरूले अलिकति दुष्ट नै मान्दछन् मलाई, त्यसैले केही न केही त उपाय गर्नु पर्यो। यति विचार गरेर कंसले झुटमुटको आँसु झार्न लाग्यो र आफ्नै बहिनीलाई पुर्याउनको लागि सारथी आफै बनेर अगाडि बढ्न लाग्यो।
मथुराका प्रजाले भन्न लागे, राम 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 राम, हाम्रा राजालाई, हाम्रा महाराजलाई त हामी क्रूर सम्झन्थ्यौँ, तर हाम्रा राजा त्यस्तो कहाँ हुनुहुँदो रहेछ, अत्यन्त कमलो मनको हुनुहुँदो रहेछ। हेर त, आज आफ्नै बहिनीलाई विदा गर्न पनि सकिराख्नु भएको छैन, अश्रुधाराहरू बगाइराख्नु भएको छ। देवताहरूले विचार गर्न लागे, आज यो कंसको वास्तविकतालाई माता देवकीले पनि जान्न सक्नु भएन, बुझ्न सक्नु भएन भने उनैको गर्भबाट भगवानले अवतार लिएर कंसको उद्धार कसरी गर्नुहुन्छ? यति विचार गरेर देवताहरूले आकाशवाणी गर्न लागे, अरे कंस, आज जुन बहिनीलाई पुर्याउनको लागि सारथी बनेर जाँदैछस् नि त, तिनै बहिनीको अस्यस्त्वामष्टमो गर्भो हन्तायाम वहसे बुधाः, आठौं गर्भ तेरो काल हुनेछ। गएको आँसु कतिन्जेल टिक्छ थाहा छ हजुरहरूलाई? गएको आँसु कतिन्जेल झर्छ? जब उसले खान लाग्छ नि त्यो ननिलुन्जेलसम्म मात्र झर्छ, खाइसकेपछि आँसु गोविन्द। आज यो कंसको पनि यही हालत भयो कि जसै आकाशवाणी हुन लाग्यो नि, तब भगिनीम हन्तुमारब्ध खड्गपाणी कचे ग्रही, आज आफ्नै बहिनीलाई मार्नको लागि तरबार उठाउन लाग्यो। तर पति कसलाई भनिन्छ? पाति रक्षति इति पति। सिन्दुरपते आदि लगाइदिने बित्तिकै पति पति भइहाले त होइन। पतिको कर्तव्य यो पाति रक्षति, हरेक दुःख कष्टबाट आफ्नी धर्मपत्नीलाई जसले रक्षा गर्दछ उसलाई पति भनेर भनिन्छ। चाहे केही क्षणको लागि टाल्न सकिन्छ भने मृत्यु नै किन नहोस्, त्यसलाई टाल्ने प्रयास गर्नुपर्दछ। तसर्थ वसुदेवजी भन्न लाग्नुहुन्छ, हे महाराज, हजुर यो के गर्दै हुनुहुन्छ? एषा तव अनुजा बाला कृपणा पुत्रिकोपमा हन्तुं नार्हसि कल्याणी इमां त्वां दीनवत्सलः। एषा तव अनुजा, आज यी हजुरकी बहिनी एक त डराइरहेकी छ, दोस्रो कुरो भर्खर भर्खर यिनको सिउँदोमा सिन्दुर परेको छ, यिनले आफ्नो कर्म घर पनि देखेकी छैन, आफ्नो कर्म घर पनि पुगेकी छैन। आज यस्ती आफ्नी बहिनीलाई हजुर मार्दै हुनुहुन्छ। यदि हजुरले यिनलाई मार्नुभयो भने हजुरको यश कीर्ति आदि के हुन्छ? कहिले विचार गर्नुभएको छ हजुरले? हजुरलाई यी हजुरकी बहिनीदेखि त डर लागेको होइन नि, हजुरलाई त यिनको गर्भबाट जन्मने सन्तानदेखि डर लागेको होइन। चिन्ता नगर्नुहोस् महाराज, पुत्रान समर्पयिष्ये स यतस्ते वयमुत्थितम। यिनको गर्भबाट जति पनि बालकहरूले जन्म लिन्छन्, पुत्रहरूले जन्म लिन्छन्, ती सबै हजुरलाई ल्याएर समर्पण गर्नुहोस्। कंसले भन्न लाग्दछ, हे वसुदेव, आजसम्म तिमीले बोलेका कुराहरू झुटा भएका छन्, तसर्थ तिम्रो बोलीको विश्वास गरेर आज म तिमीहरूलाई छोडिदिँदैछु। तर विचार गर, यदि पुत्रको जन्म भइसकेपछि त्यसको प्रलोभनमा पर्यौ अथवा त्यसको मायामा फसेर यदि म भए ठाउँमा ल्याएनौ भने तिम्रो के गति हुन्छ त्यो तिमीलाई थाहा छँदैछ होला। यति भनेर वसुदेव र देवकीलाई छोडिदियो। अब बिस्तारै बिस्तारै समय बित्दै गयो। यसरी समय बित्दै गइसकेपछि यिनै देवकीको गर्भबाट पहिलो सन्तानको जन्म भयो। यता वसुदेवजीले कंसको दरबारमा लिएर जान लाग्नुभयो। कंसले भन्न लाग्दछ, अरे वसुदेव, तिमी त साँच्चै सत्यवादी हरिश्चन्द्र रहेछौ, तिमीले मलाई डाँटेनौ, तसर्थ मलाई तिम्रो पहिलो सन्तान चाहिएको होइन, मलाई त तिम्रो आठौँ सन्तान चाहिएको। यो पहिलो सन्तान तिमीलाई मेरो तर्फबाट उपहार भयो, लिएर जाऊ। वसुदेवजी फर्केर जान लाग्नुभयो। अलि पर पुग्नु भएको थियो कंसको दरबारमा नारदजी टुप्लुक्क आइपुग्नुभयो।
नारदजीलाई त गुरु मान्दथ्यो है। हतार हतार गुरुको सेवा गर्न लाग्यो, खानेकुरा दास दासीलाई आदि लगाएर बनाएर ल्याउन लाग्यो। तर दैव संजोग भगवानको कृपा, लड्डु ल्याएको रहेछ, आठवटै परेछ। नारदजी यसो लड्डुमा हेर्दै कंसको अनुहारमा हेर्दै, लड्डुमा हेर्दै कंसको अनुहारमा हेर्दै गर्न लाग्नुहुन्छ। कंसले भन्न लाग्दछ, गुरुदेव भर्खर भर्खर बनाएर ल्याएको ताजा हो, ग्रहण गर्नुहोस् न। नारदजी भन्न लाग्नुहुन्छ, होइन होइन राजन, मैले बासी कि साझी भनेर हेरेको होइन, यहाँ जम्मा आठवटा लड्डु रहेछन्, एक नम्बरको लड्डुदेखि खाउँ भनेको कुन आठौँ नम्बरको कुन एक नम्बरको छुट्याउनै सकिनँ, त्यसैले बताइदेऊ न। धर्मशास्त्रमा भनिएको छ नि, शङ्ख र मूर्ख अर्काले फुक्ता मात्र भन्छ, नभए बज्नेवाला छैन। बस नारदजीले यति के भनिदिनु भएको थियो, कंसले आफ्ना सेनालाई बोलाएर भन्न लाग्यो, अरे सेनाहरू, यहाँ त आठौँ नम्बरको पनि एक नम्बर हुन सक्ने रहेछ, एक नम्बरको पनि आठौँ हुने रहेछ, त्यो वसुदेवलाई फर्काएर लिएर आऊ, फर्काएर लिएर आऊ। पहिलो सन्तानको गोविन्दाय नमो नमः उद्धार गरिदियो। जसै वसुदेव र देवकीको पहिलो पुत्रलाई मार्यो कंसले, तब कारागारमा ल्याएर बन्दी बनाएर राख्न लाग्यो। यसरी बिस्तारै बिस्तारै 6 पुत्रहरूको उद्धार गर्यो। अब सातौं गर्भमा साक्षात शेषनाग आउनुभएको छ। यता दाउ भैया सातौं गर्भमा जानुभएको छ, जन्म लिनुभयो भने त कंसले उद्धार गरिदिन्छ, कल्याण गरिदिन्छ, तसर्थ केही न केही त गर्नु पर्यो। यति विचार गरेर भगवानले योग मायालाई बोलाउन लाग्नुभयो र भन्न लाग्नुभयो कि हे योग माया, हजुरले एउटा काम गर्नुहोस्। यतिखेर शेषनाग दाउ भैया माता देवकीको गर्भमा जानुभएको छ। अब देवकीको गर्भबाट दाउ भैयाले जन्म लिनुभयो भने त कंसले कल्याण गरिदिन्छ, तसर्थ देवकीको गर्भलाई कर्षण गरेर रोहिणीको गर्भमा प्रविष्ट गराइदियो। अनि आठौं गर्भ बनेर म माता देवकीको उदरमा समाहित हुन्छु। अनि तिमीले नन्द बाबाको घरमा मैया यशोदाको गर्भबाट पुत्रीको रूपमा जन्म लिनु, यता म देवकीको गर्भबाट पुत्रको रूपमा जन्म लिनेछु। रात्रिको समयमा मथुरा छोडेर म गोकुल आउनेछु, तिमी गोकुल छोडेर मथुरा आऊ। जब कंसले तिमीलाई मार्न लाग्दछ नि, त्यतिखेर चतुर्भुजी बनेर आकाश मार्गबाट उडेर जाऊ। त्यसपछि त तिम्रा दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, माधवी, कन्या, माया, नारायणी, ईशानी, शारदा, अम्बिका आदि कति हो कति नाम गरेका यी नामहरूद्वारा शक्तिपीठ बन्नेछ। अनि तिम्रो वर्षमा चार चारचोटि पूजन हुनेछ, त्यो पनि 9-9 दिनसम्म। चारवटा नवरात्र, दुईवटा गुप्त नवरात्र अनि दुईटा, एउटा दसैँको बेला, एउटा रामनवमीको बेला। वर्षमा चार चारचोटि 9-9 दिनसम्म अनेका अनेक सामग्रीहरूद्वारा तिम्रा पूजा अर्चना गर्नेछन्। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। बोलिए श्री दुर्गा मैयाको, आनन्द कन्द भगवानको। आज तत्काल योग मायाले देवकीको गर्भलाई कर्षण गरेर रोहिणीको गर्भमा प्रविष्ट गराइदिन लाग्नुभयो। यता कंसले सोच्यो आठौं गर्भ खेर गयो। आउनुहोस् उनै दुर्गा देवीको हामी केही क्षण भक्ति सङ्गीतमा लीन हुँदै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। बोलिए श्री दुर्गा मैयाको
जय।
बोलिए श्री दुर्गा मैयाको
जय।
अब बिस्तारै बिस्तारै समय बित्दै गयो।
आठौं गर्भको रूपमा साक्षात् भगवान श्रीहरि माता देवकीको गर्भमा आउन लाग्नुभयो। यता कंसले विचार गर्न लाग्यो, आजसम्म मैले देवकीको मुखमण्डल यति उज्यालो कहिले देखेको थिइनँ। आहै समे प्राण हरो हरिर्गुहा ध्रुवं श्रितो यन्नपुरे मे दृशे। योचोटि मेरो गर्भमा मेरो शत्रु आएको हुनसक्छ, मेरो काल आएको हुनसक्छ, त्यसैले गएर देवकीलाई नै मारिदिनु पर्यो। माता देवकीलाई मार्नको लागि भनेर कारागारभित्र जान लाग्दछ। तर जसै जसै कारागारभित्र बस्छ नि सद्बुद्धि आउँछ, होइन होइन, यसलाई मैले मार्नु हुँदैन। किन? स्त्रिया ससुर गुरुमत्या वधोया यस श्रियं हन्त्यनुकालनायो। एक त स्त्री, दोस्रो मेरी बहिनी, त्यसमाथि पनि यतिखेर गर्भवती छ। यदि मैले यसलाई मारे भने मेरो यश कीर्ति समस्त धुलोमा मिल्नेछ, तसर्थ यसलाई मैले मार्नु हुँदैन। फर्केर आउन लाग्दछ, फेरि दरबारमा आइपुग्न लाग्दछ, फेरि मार्नको लागि भनेर जान्छ। तर उहाँ पुगिसकेपछि फेरि सद्बुद्धि आउँछ। अनेका अनेक चोटि मार्ने प्रयत्न गर्दछ, तर सकेन। यता देवताहरूले विचार गर्न लागे कि साक्षात् भगवान श्रीहरि माता देवकीको गर्भमा जानुभएको छ, त्यसैले भगवानको स्तुति त गर्नै पर्दछ। यति विचार गरेर देवताहरूले आएर भगवानको स्तुति गर्न लागे, जसलाई हामी गर्भ स्तुति भनेर भन्ने गर्दछौँ। सत्यव्रतं सत्यपरं त्रिसत्य सत्यस्य योनि निहितं च सत्ये सत्यस्य सत्य मृत सत्य नेत्र सत्यात्मकं त्वां शरणं प्रपन्नाः। यस्ता तरिकाले अत्यन्त सुन्दर सत्यस्वरूप हजुर नै हुनुहुन्छ भनेर स्तुति गर्न लाग्दछन्, जसलाई गर्भ स्तुति भनेर भनिन्छ। अब त बिस्तारै बिस्तारै समय बित्दै बित्दै गयो। अथ सर्वगुणोपेत काल परमशोभन यर्हे वाज न जन्मर्क्षं शान्तर्क्ष ग्रहतारकम्। अब समस्त शुभ गुणहरूले युक्त अत्यन्त सुन्दर समय आयो। रोहिणी नक्षत्र, आकाशमा सबै नक्षत्र ग्रह तारा आदि शान्त र सौम्य थिए। विभिन्न दिशाहरू प्रसन्न थिए। निर्मल आकाशमा तारागणहरू जगमगाइरहेका थिए। पृथ्वीका साना ठुला समस्त बस्ती नगरहरूमा कुनै पनि चिजको कमी थिएन। यस्तो अत्यन्त सुन्दर समय आएको थियो। यहाँसम्म कि ती भदौको महिना, तर पनि नदीका जलहरू अत्यन्त निर्मल स्वच्छ देखिरहेका थिए। रात्रिको समयमा सरोवरमा कमल आदि पुष्पहरू फुलिरहेका थिए। वनमा वृक्षका ती पंक्तिहरूले पनि रङ्गी बिरङ्गी फुलहरू फुलाइरहेका थिए। यस्तो सुन्दर समय, भदौको महिना, त्यसमा पनि कृष्ण पक्ष, कृष्ण पक्ष पनि अष्टमी तिथि। आज तिथि चाहिँ हाम्रो मिलेको छ। आज किन एक सत्र कथा भयो भन्ने गुनासो लागेको थियो होला हजुरहरूलाई, होइन? आज भगवान श्री कृष्णको प्राकट्य महोत्सव आज मध्याह्नबाट अष्टमी नै प्रारम्भ हुँदैछ भने अष्टमी तिथिमै गरौँ न भनेर हामीले एक सत्र कथा राखेका थियौँ। किनभने दुई सत्र आज कथा थियो भने 12 बजीसम्ममा कृष्ण उत्सव हामी भगवान श्री कृष्णको प्राकट्य महोत्सव मनाइसक्थ्यौँ। त्यसो हुँदा उता सप्तमी तिथि नै हुन्थ्यो। तसर्थ अष्टमी तिथिमै भगवान श्री कृष्णको प्राकट्य महोत्सव मनाऊ भनेर पनि आज एक सत्र कथा राखेको। र अष्टमीको रात्रिको ठिक 11 बजे भगवान पहिले त चतुर्व्यूह रूपमा अवतार लिन लाग्नुभयो। यता योग मायाको शक्तिद्वारा सारा द्वारपालहरू निदाइसकेका थिए। चतुर्भुज रूप भगवानलाई देखेर वसुदेव पहिले आश्चर्यचकित भए। ओहो, यो बालक त अत्यन्त अद्भुत छ। तमद्भुतं बालकमम्बुजेक्षण चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्म्यं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। तम अद्भुतं बालक। जब जब बालक जन्मने गर्दछ नि, जन्मदाखेरि त बालक कस्तो हुन्छ? अम्बुजे क्षणम, आँखा चिम्लेको हुन्छ नि। तर यो बालक त कस्तो छ? पहिले नै आँखा हेरिरहेको छ, ठुलो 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 ठुलो। अब त्यसमा पनि सामान्य बालकको दुई हात हुनुपर्ने, तर यो बालकको त चतुर्भुजम, चार हात छ। अनि बालक जब जन्मने गर्दछ नि, निहत्था, खाली हात हुनुपर्ने नि, तर यो बालकले त के गरेको छ? शङ्ख चक्र आदि गदा पद्म सबै धारण गरेर आएको छ। अब बालक जब जन्मने गर्दछ त्यतिखेर त नग्न हुन्छ नि, तर यो बालकले त पीताम्बरम, पहिले नै पहेँलो वस्त्र पीताम्बर धारण गरेर आएको छ। यस्तो अद्भुत बालक त मैले आजसम्म देखेकै थिइनँ। विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृते पर केवलानुभवानन्द स्वरूप सर्वबुद्धिदृक्। हे भगवान, मैले हजुरलाई चिनिसके, जानिसके, हजुर त प्रकृति र पुरुषदेखि बाहिरको हुनुहुन्छ, साक्षात् भगवान श्री हरि हुनुहुन्छ। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। तब भगवान भन्न लाग्नुहुन्छ, हे पिताजी, अब हजुर अलिकति पनि चिन्ता नलिनुहोस्, म केही क्षण पछाडि सानो बालक हुँदैछु, मलाई गोकुलमा लगेर नन्द बाबाको घरमा छोड्नुहोला। नन्द बाबाको घरमा एउटी कन्याको जन्म भएको छ, तिनलाई यहाँ लिएर आउनुहोला, बाँकी नडराउनुहोला। यति भनेर आज भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात ठिक 12 बजे भगवान सद्यो बभूव प्राकृत शिशु हो, सानो बालक हुनुभयो। बोलिए श्री कृष्ण चन्द्र भगवानको। जसै भगवान श्री कृष्ण सानो बालक हुन लाग्नुभयो नि, आज भगवानतर्फ वसुदेव प्रस्थान गर्न लागे। जसै जसै वसुदेवले भगवानलाई स्पर्श गर्न लागे नि, सारा ती बन्धनहरू टुटेर गए। भगवानले यहाँबाट एउटा ज्ञान दिँदै हुनुहुन्छ। जब जब भगवानलाई प्राप्त गर्न भनेर हामी अगाडि बढ्छौँ, सारा जति पनि बन्धनहरू छन् आफै टुटेर जान्छ। वसुदेवजी भगवानतर्फ अगाडि मात्र के बढ्नु भएको थियो, सारा हत्कडीहरू खोल्न लाग्यो। भगवानलाई लिएर जब अगाडि बढ्न लाग्नुभयो नि, त्यतिखेर ती द्वारहरू आफै खोल्न लागे। भगवानले भन्दै हुनुहुन्छ, एकचोटि म प्रति पाइला बढाएर त हेर, म तिमीहरूका समस्त बन्धनहरू जति पनि छन् ती टुटाइदिनेछु। भगवानले यहाँ ज्ञान दिँदै हुनुहुन्छ। रात्रिको समयमा आज वसुदेवले मथुराबाट गोकुलतर्फ भगवानलाई लिएर जान लाग्नुभयो। जसै जसै कारागारबाट बाहिर निस्कन लाग्नुभयो, यमुना नदीमा प्रवेश गर्न लाग्नुभयो।
यता मेघगणहरूले विचार गर्न लागे, हामीलाई सारा संसारले घनश्याम भनेर पुकारा गर्दछ, अनि हाम्रा भगवान श्री हरिले पनि त घनश्यामकै रूप धारण गर्नुभएको छ नि। भगवानले घनश्यामको रूपमा अवतार लिनुभएको छ भने हामी घनश्यामले चाहिँ भगवानको स्वागत किन नगर्ने? यति विचार गरेर मेघगणहरू एक आपसमा बिस्तारै बिस्तारै ठोकिन लागे। मन्द मन्द मनु गर्जति मेघ, सानो सानो आवाज ठोकिन लागे। जसै जसै मेघगणहरू एकअर्कामा ठोकिन लागे नि, माथिबाट पानी पर्न लाग्यो। यता शेष नागले विचार गर्न लाग्नुभयो, बबर सपर्जन्य उपांशु गर्जित शेषोन्नगाद्वारि निवारयन् फणै। ओहो, पानी परिरहेको छ, वर्षा भइरहेको छ। यो वर्षाले भगवानलाई भिजायो भने त भगवान बिमारी हुनुहुन्छ, तसर्थ भगवानको रक्षा गर्नुपर्दछ। यति विचार गरेर शेष नागले वसुदेवको पछाडिबाट आफ्नो फन उठाउन लाग्नुभयो र पछि पछि हिँड्न लाग्नुभयो। अब यमुना मैयाले विचार गर्न लाग्यो, भगवानले के को रूपमा अवतार लिनुभएको छ? कृष्ण। अब भगवानकी धर्मपत्नी कृष्णा, मलाई सारा संसारले कृष्णा भनेर पुकारा गर्दछ। अब मेरा पति यहीँबाट जाँदै हुनुहुन्छ भने पतिको पाद प्रक्षालन नगरिकन म कसरी जान दिन्छु र? यति विचार गरेर मैया यमुना बिस्तारै बिस्तारै बढ्न लाग्यो। आज भगवानले आफ्नो पाद यसो स्पर्श गराइदिनु भएको थियो, घटेर घुँडा घुँडा भयो। यस विषयमा सन्तहरूले 108वटा भन्दा बढी अर्थ लाउनु भएको छ। यही विषयको मात्रै कथा गर्ने हो भने पनि 2-4 दिन पुग्छ। मैया यमुना यस कारणले पनि बढ्नुभयो। आज भगवान यहीँबाट जाँदै हुनुहुन्छ, भगवानको मुखमण्डलको दर्शन नगरी त कहाँ जान दिन्छु? यति विचार गरेर मैया गङ्गा बढ्न लाग्नुभयो। भगवानको मुखमण्डलको दर्शन त कहाँ हो कहाँ, पहिले त ससुराबाको दाढीको दर्शन भएछ। लाजले गर्दा घटेर घुँडा घुँडा हुनुभयो। सन्तहरूले अनेका अनेक अर्थ लाउनु भएको छ। आज रात्रिको समयमा नन्द बाबाको घरमा वसुदेवजीले भगवानलाई पुर्याएर छोडेर साथमा योग मायालाई लिएर आउनुभयो। जसै जसै कारागारमा प्रवेश गर्नुभयो ती द्वारहरू सबै बन्द हुन लागे। द्वार जब बन्द हुन लागे ती कन्या, ती योग माया जोड जोडले रुन लागे। हत्कडी लागिसकेको थियो, द्वारपालहरू उठ्न लागे। अब यहाँ वसुदेवले के गर्नुभयो? भगवानलाई छोडेर मायालाई साथमा लिएर आउनुभयो। अघि भगवानतर्फ पाइला बढाउनु भएको थियो, सारा बन्धन टुटेका, तर भगवानलाई छोडेर मायालाई साथमा लिएर आउनुभयो, के भयो? बन्धनहरू। जब हामी भगवानलाई छोडेर मायाको सहारा लिन्छौँ नि बाबामा, बन्धन रूपी दलदलमा झन् भनौँ झन् फसिरहेका हुन्छौँ। भगवानले यही भन्दै हुनुहुन्छ। वसुदेवले आज मायालाई साथमा लिएर आउनुभयो नि भगवानलाई छोडेर, त्यसैले बन्धन। द्वारपालहरू उठेर गए, कंसलाई भन्न लागे, महाराज आठौँ गर्भबाट त छोरीको जन्म भयो। कंस हाँस्न लाग्यो, मलाई मार्ने वाला त्यो पनि छोरी स्त्री, यसले मलाई के मार्छ? फेरि विचार गर्न लाग्दछ, होइन होइन, यो छल्या विष्णुको त भर हुँदैन, कतिखेर कुन स्वरूप लिन्छ कसैलाई पनि थाहा हुँदैन। कतिखेर स्त्रीको रूप बनेर आउँछ, कतिखेर पुरुषको रूप हुन्छ, कति बेर पशुको रूप हुन्छ, कतिखेर किरा फट्याङ्ग्रा आदिको रूप लिन्छ। यसको त कुनै पनि भरोसा छ, त्यसैले मार्दिनु नै ठिक हुन्छ। यति विचार गरेर कंसले गएर यी योगमायालाई मार्नको लागि आफ्नो हातमा लिएर ढुङ्गामा पछार्न लागेको थियो। कंसको हातबाट फुत्किएर आकाश मार्गमा गएर चतुर्भुज धारी भएर योगमाया भन्न लाग्नुहुन्छ, अरे दुष्ट कंस, तैँले मलाई कहाँ मार्छस्? तँलाई मार्नेवाला अन्तै कहीँ जन्म लिइसकेको छ। यति भनेर योगमाया आकाश मार्गबाट उडेर जान लाग्नुभयो। अब एकछिन मथुरालाई छोडिदिउँला। अब हामी के गरौँ, एकछिन गोकुलतिर जाउँ। अब गोकुलमा के हुँदैछ? आज बिहानै नन्द बाबा उठेर यमुना नदीमा स्नान गर्न जानुभएको, सूर्यनारायण भगवान माथि आइसक्नुभयो तर फर्केर आउनुभएको छ। यता मैया यशोदा जब गर्भवती हुनुभएको थियो तबदेखि नै नन्द बाबाले आफ्नी बहिनी सुनन्दालाई ल्याएर भाउजूको सेवा गर्न घरमा राखेका थिए। सुनन्दाले विचार गर्न लागिन्, आज सूर्यनारायण भगवान माथि आइसक्नुभयो तर पनि भाउजू उठ्नु भएको छैन, के कारण भयो होला? गएर भाउजूलाई हेर्नु पर्यो। यति विचार गरेर मैया यशोदाको प्रकोष्ठमा जानुभएको। माता यशोदा त मग्न निन्द्रामा हुनुहुन्थ्यो, तर मैया यशोदाको छेउमा एउटा सानो बालक खेलिरहेको थियो। यो दृश्य जब सुनन्दाले देख्न लाग्नुभयो नि, भयो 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 भन्दै चिच्याउन लाग्नुभयो। ब्रजवासीहरू सोध्न लाग्दछन्, अरे सुनन्दा का भयो? कछु ना भयो, केही पनि भएको छैन। पहिले यो त बताओ कि मेरा दाजु कहाँ हुनुहुन्छ? अब नन्द बाबा के गर्दै हुनुहुन्छ? यमुना नदीमा गएर स्नान गर्नुभयो अनि एउटा रुखको सारीमा बसेर झोली माला लिएर जप गरिराख्नु भएको छ। यो जपमा न त अष्टाक्षर मन्त्र नै छ, न त द्वादशाक्षर मन्त्र नै छ, कुनै त्यस्तो विशेष मन्त्रै छैन। आज नन्द बाबा भनिराख्नु भएको छ, अभै तो भयो नै, बाद में पतो नै, अभै तो भयो नै। ब्रजभाषामा अहिलेसम्म भएको छैन, पछि थाहा छैन, अहिलेसम्म भएको छैन, मूल मन्त्र यही छ। तर यताबाट सुनन्दा भयो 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 भन्दै जान लाग्नुभयो। नन्द बाबा सोध्न लाग्नुहुन्छ, अरे सुनन्दा का भयो? के भयो? कछु ना भयो, केही पनि भएको छैन। पहिले यो त बताउनुहोस्, मेरो इनाम कहाँ छ? ए सुनन्दा, तिमीलाई जे जे चाहिन्छ त्यो सबै लिएर जाऊ। यो चाबी नै तिमीलाई जिम्मा भयो भण्डारको। अब त भन कहाँ भयो? हे दाजु, हजुरको घरमा लालाको जन्म भयो। जब सुनन्दाले यस्ता तरिकाले भन्न लाग्नुभयो नि, नन्द स्वात्मज उत्पन्ने जातलादो महामना आहूय विप्रान् वेदज्ञान स्नात शुचिरलङ्कृत वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कारयामास विधिव पितृदेवार्चनं तथा कारयामास विधिव पितृदेवार्चनं तथा। आज नन्द बाबा हतार हतार यमुना नदीमा गएर पुनः स्नान गर्न लाग्नुभयो अनि ब्राह्मण देवतालाई बोलाउन लाग्नुभयो। ब्राह्मण देवताहरूले हतार हतार आएर स्वस्ति वाचन गर्न लागे। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। आज ब्राह्मणहरूले स्वस्ति वाचन पढ्न लागे। अब यसरी स्वस्ति वाचन पढ्न लागिसकेपछि जातकर्म आदि गर्न लाग्नुभयो। तर आज नन्द बाबाको ध्यान पूजामा छँदै थियो। ब्राह्मणहरूले एक थोक भन्नुहुन्छ, अर्कै थोक गर्नुहुन्छ।
ब्राह्मणहरूले प्रश्न गर्न लाग्नुहुन्छ, हे नन्द बाबा ध्यान कहाँ गयो? नन्द बाबा भन्न लाग्नुहुन्छ, मेरो ध्यान त लालामा गयो। अब ब्राह्मण देवताहरूले भन्न लाग्नुहुन्छ, हे नन्द बाबा त्यसो भए के के दिनु छ सबै सङ्कल्प गर अनि हजुर आफ्नो लालाको दर्शन गर्न जानुहोस्, बाँकी कर्म जात कर्म हामी गरिदिनेछौँ। तब त नन्द बाबाले के गर्नुभयो? धेनुनां न्यूते प्राद विप्रेभ्य समलङ्कृते तिलाद्रीन् सप्तरत्नौघ सात कुम्भाम्बरवृतान्। कति हो कति गाई दान गर्नुभयो, त्यसमा पनि सिङमा सुन आदि मोडेर अनि खुरमा चाँदी आदि मोडेर अनि तिलका ठुला ठुला सातवटा पर्वत आदि बनाउन लाग्नुभयो, त्यसमा हिरा मोती आदि मिसाएर दान गरिदिनु भयो। आज मानौ कि त्यो ब्रजमा कुनै पनि चिजको कमी छैन। साक्षात् माता लक्ष्मी भगवानको स्वागत गर्नको लागि वैकुण्ठलाई नै छोडेर ब्रजमा आएकी छ। आज सारा ब्रजवासीहरूलाई सम्पूर्ण धन सम्पत्ति लुटाइरहेको छ। आज केहीको पनि कमी छैन ब्रजमा। यता नन्द बाबा भगवानको दर्शन गर्न भनेर अगाडि बढ्न लाग्नुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै एकजना गोपीले माथिबाट दही खन्याइदिन लागे। ए गोपी, यो के गर्दैछौ? नन्द बाबा रिसाउन लाग्नुभयो। ए नन्द बाबा, यदि लालाको दर्शन गर्नु छ भने त दहीले स्नान गर्नै पर्छ। लालाको दर्शन गर्न हेगो त दधी से स्नान गर्नै परेगा, गर्नै पर्छ। अब स्नान गरेर सुन्दर वस्त्र आदि धारण गरेर आउन लाग्नुभयो। एकजना गोपीले भन्न लागे, नन्द बाबा लालाको दर्शन गर्ने हेगो त नाच्नु त पडेगो है। नन्द बाबा भन्न लाग्नुहुन्छ, 85 वर्षको हेगो, 85 वर्षको भइसके, अहिलेसम्म नाचेको छैन, अब कसरी नाचौँ त्यो त हामीलाई थाहा छैन, लेकिन नाच्नु त पडेगो है, तर नाच्नु त पर्छ। आज लालाको दर्शन गर्नको लागि 85 वर्षको उमेरमा नन्द बाबा ठुमुक ठुमुक नाचिराख्नु भएको छ।
शरणागतं कृष्ण स्वागतं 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 कृष्ण सुस्वागतं कृष्ण शरणागतं कृष्ण सुस्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं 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 कृष्ण स्वागतं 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 कृष्ण।
जय हो। सबैजना रमाउनु होला, नाच्नु होला, गाउनु होला, यस्तो पल हामीलाई बारम्बार आउँदैन।